स्रोतको मामलामा तपाईँको धेरै हाम्रो डिपार्टमेन्टमा अब जति बाहिरबाट हेर्नुहुन्छ, पुलिसले 24 घन्टा, 24 घन्टामा 18 घन्टा ड्युटी गर्छ। अब भत्तै छ कि के छ, साधन स्रोत के छ, तपाईँहरूलाई सबलाई थाहा होला। यहाँ सब विद्वान मान्छे, त्यसमा भिगेको मान्छे, अनुभव गरेको मान्छे हुनुहुन्छ। अनेक कारण हुन्छ हाम्रो, तैपनि कुनै महिला पीडित छ अथवा तत्काल के रिस्पोन्स गर्नुपर्छ, के उपचार गर्नुपर्छ, उहाँलाई के सहयोग गर्छ भने त्यसमा जिल्ला प्रहरी कार्यालय पछि हटेको जस्तो मलाई लाग्दैन। र लङ टर्मको जहाँ कुरा हुन्छ त्यसमा हामी लङ टर्म राख्ने अवस्था छैन। वास्तवमा उहाँले भनेको कुरा हो। अब त्यसमा नै कुरा आउँछ, सुरक्षाको कुरा आउँछ, साधन स्रोतको कुरा आउँछ, अधिकारको कुरा आउँछ। अब नेपाल प्रहरीलाई जति सरकारले चुस्त दुरुस्त बनाएर राख्नु पर्ने हो त्यसमा कमी कमजोरी छ। अब केन्द्र सरकारको हो कि प्रदेश सरकारको हो त्यो म भन्न सक्दैन, तर नेपाल प्रहरीलाई कति समस्या छ ड्युटी गर्न त्यो तपाईँहरूलाई सायद त्यति डिटेलमा थाहा छैन होला। कुनै ठाउँमा घटना घट्यो महिला सम्बन्धी या कुनै क्राइम भयो, कुनै घटना भयो, चोरी डकैती केही भयो, एक्सिडेन्ट भयो, तुरन्त 100मा फोन जान्छ, यहाँ यस्तो भयो। तर त्यो ठाउँमा पुलिस पुग्नको लागि त्यो सम्बन्धित युनिटमा, थानामा गाडी छ कि छैन, मोटरसाइकल छ कि छैन, गाडी चलाउने, मोटरसाइकल चलाउने त्यो इन्धन कहाँबाट मेन्टेनेन्स हुन्छ, के समस्या छ, यो प्रदेश सरकारले र केन्द्र सरकारले बुझ्ने कुराहरू हो। नेपाल प्रहरी जहाँको सिराहाको कुरा गर्नुभयो, सिराहामा त्यस्तो कुनै मलाई लाग्छ अहिले बाल विवाहमा होस् अथवा कुनै किसिमको महिला पीडितहरू उहाँ हाम्रो कर्मी सामने हुनुहुन्छ, उहाँ अस्ति हेर्नुभयो। हामीले जति राख्ने खुबी छ, क्षमता छ, कानुनले अधिकार दिएछ, त्यसमा कहिले जिल्ला प्रहरी कार्यालय पछि हटेको छैन। र आन्तरिक कुराहरू धेरै समस्या छ। नेपाल प्रहरीलाई यति समस्या छ, नेपाल प्रहरी नभइकन हामी आँखाले जति हेर्छौँ सब जिम्मा हाम्रो जस्तो छ, तर त्यो अनुसार साधन स्रोत कानुनको व्यवस्था हो कि के हो, अब केन्द्र सरकारले प्रदेश सरकारले दिनुपर्ने फेसिलिटी गर्नुपर्ने त्यसमा धेरै कमी कमजोरीको नाताले सब सेवा 100% दिन नसक्ने अवस्था छ।